निकालेका त्यो विषयगत ग्रेड र अनि यहाँ पर्सेन्टेजहरूलाई चाहिँ हामीले विषयगत रूपमा ग्रेडिङ सहित छुट्याएका छौँ होइन। जस्तो अब कक्षा 1मा दीक्षा राई भन्ने एउटा नानी बच्ची थिइन् होइन, उनलाई चाहिँ नेपाली विषयमा चाहिँ उनले चाहिँ उपलब्धि प्रतिशतमा 95% ग्रेडिङ गर्दा A+, अङ्ग्रेजीमा उपलब्धि प्रतिशत 89 र ग्रेड ए उसको, गणितमा 92 ग्रेड A+ आयो। अनि हाम्रो सेल्फ ग्रुप विषयमा अनि सिकाइ उपलब्धि उसको 93% र ग्रेडमा A+ छ। स्थानीय विषय चाहिँ हामीले बनाएको छैन।
त्यहाँ भरौँ भने कहिले लेख्नु?
अब यसो फेरि होइन, एकजना अब यसो गर्ने छ ठ्याक्कै
यहाँ अहिले कसरी भरेको छ?
एकजना कहिल्यै नभर्नु भएको ल भनौँ, म्याम चाहिँ भर्नु भएन कि ल लेख्नु त। अब यहाँ उहाँहरूले टाँस्नु भएको छ नि सबैले, त्यसलाई चाहिँ त्यहाँ फिलअप गर्नु त ल। त्यहाँ सबै सब्जेक्टको आइसक्यो नि त। एउटा नयाँ विद्यार्थी ए भन्ने विद्यार्थी नाम राखिदिनु न। हजुर, जम्मैकोबाट आइसकेको छ, त्यो राखेपछि नयाँ विद्यार्थीको एउटा बनिहाल्यो नि।
त्यहाँ अनि दीक्षा छ, अब गीता राखिदिने अर्को च्याप्टर।
जे राखे नि हुन्छ, नाम जे राखे नि भयो, हजुरलाई जे मनपर्छ त्यो नाम राख्न छुट।
एबिसी दिएर एबिसी दिएर
भयो भयो।
हजुर, 2 नम्बर बनाएर दोस्रो विद्यार्थी,
दुईटा
दोस्रो विद्यार्थीले त्यसले लेखेन भने यो लेख्ने चाहिँ मिलेन, यहाँ चाहिँ
पहिला त्यो पहिलाको भर्नु छ, हामीलाई लोकलको पुगेन।
होइन
लेखेन है, अर्को पेन लेख्नु, कालोले लेख्नु न।
ल अंशु महतो, ल ठिक छ। अब नेपालीमा कति ल्याएको छ हेर्नु है, जहाँ कहाँ टाँस्नु भएको ठाउँमा कति छ हेर्नु।
कहाँ छ नेपाली? यता 95.16।
होइन, उहाँ त अनुमानै भर्नु।
होइन, अनुमानले भर्ने भनेको होइन म्याम,
अरू नि भर्न पर्यो म्याम।
ऊ यहाँ छ त माथि।
यहाँ राखेकोबाट भर्ने हो।
म्याम हामीले चाहिँ यो यहीँ राखेकोबाटै भरे हो, अघि चाहिँ ओरिजिनलमै भरेको, बरु म्यामले एक्जामको रूपमा अरू पनि हाल्न सक्नुहुन्छ होला होइन।
यो त अरू भर्नु मिल्दैन, अनुमानले भर्नुपर्छ भने।
ए हजुरहरूले भनेको सबै हेरिसक्नु भएको थियो?
हामीले समूहगत रूपमा यहाँको सबैको हेरेरै उतारे हो
ए हेरेरै उतारे म त हजुरहरूले चाहिँ अनुमान रहेछ कि भन्ने सोचेको थिएँ।
त्यसो भए अर्को भर्न पर्यो।
यो सबै सब्जेक्टको उतारे हो। उहाँले एक्जाम्पल कुनै हाल्न सक्नुहुन्छ।
एउटा।